नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहुँदैछ नि यो सुन्दर एकदमै राम्रो फुलिरहेको हिबिस्कसको फुल। यस्तै एकदमै राम्रो फुल फुल्ने फुल फुलिरहेको पनि थियो। मेरो दुईवटा हिबिस्कसको प्लान्ट अहिले चाहिँ मर्न लागिसकेको छ साथीहरू। यसैले आजको यो भिडियो सेयर गर्नुको कारण चाहिँ हजुरहरूले पनि यस्तो गल्ती नगर्नुहोस् होला भनेर मैले यो भिडियो बनाइरहेको छु। किनभने त्यो दुईवटा प्लान्ट चाहिँ मेरो आफ्नै गल्तीले गर्दाखेरि आज मर्ला जस्तो भइसकेको छ र आज म केही काम गर्नेछु त्यसमा, अनि म हेरौँ त्यसमा के कस्तो रिकभर हुँदै जान्छ। पछि म हजुरहरूलाई अपडेट त अवश्य दिनेछु र त्यो प्लान्ट के कस्तो भइरहेको छ हजुरहरूलाई म देखाउनेछु। बाँकी अरू प्लान्टहरूमा चाहिँ मेरो अब राम्रोसँगले फ्लावरिङ पनि हुन थालिसकेको छ अनि यसरी फुल्नको लागि कोपिलाहरू पनि बनिन थालिसकेको छ। ग्रोथ पनि सबै प्लान्टहरूको एकदमै राम्रो नै भइरहेको छ। यसैले हामीले आफ्नो प्लान्टहरूलाई सही समयमा केयर गरेनौँ भनेदेखि ठुलो ठुलो भइसकेको हाम्रो प्लान्टहरू पनि खराब हुन सक्छ र हामी प्लान्टहरू गुमाउन सक्छौँ साथीहरू। ल हेर्नुहोस् त मेरो यो प्लान्ट मैले सायद हजुरहरूलाई पहिलाको भिडियोमा पनि एकपल्ट देखाएको थिएँ साथीहरू। अनि यो प्लान्ट चाहिँ अब मेरो मर्ला जस्तै पनि भइसकेको छ। योभन्दा नि अर्को एउटा प्लान्ट छ, त्यो त झन् अझै खराब कन्डिसन भइरहेको छ। अनि यसको के कारणले गर्दा चाहिँ मेरो यो प्लान्टहरू यस्तो भइरहेको छ, यसमा ग्रोथहरू एकदम राम्रो भइरहेको छैन, ग्रोथ रुकिरहेको छ, म हजुरहरूलाई भिडियोमा भन्दै जानेछु। अनि यसलाई चाहिँ हामीले सही समयमा के कामहरू गर्नुपर्ने थियो त्यो पनि म हजुरहरूलाई भन्दै जानेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब पनि गर्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग अवश्य सेयर गर्नुहोस् होला। अनि हेर्नुहोस् त यो प्लान्ट त झन् मेरो एकदमै यसको ग्रोथै एकदमै रुकिरहेको छ साथीहरू र यसमा नयाँ पाउलाहरू पनि त्यस्तो राम्रोसँगले पलाएकै छैन साथीहरू। यसैले हामीले सही समयमा आफ्नो प्लान्टहरूको केयर चाहिँ गर्नु अत्यन्त आवश्यकता हुन्छ र सही समयमा केयर चाहिँ गर्नुपर्छ। मैले यो प्लान्टहरूलाई केयर गर्नु अलिकति ढिलो भयो, तर पनि अहिले रेनी सिजन खतम भइसकेको छैन, विन्टर लागिहालेको छैन साथीहरू। र म यसमा यो दुईवटा केही कामहरू गर्नेछु र दुईवटा प्लान्टलाई म रिकभर गर्नेछु र आउँदो दिनमा यसको रिजल्ट के कस्तो हुन्छ हजुरहरू समक्ष म सेयर पनि गर्दै जानेछु। र हेर्नु सक्नुहुँदैछ यसमा मेरो यो प्लान्टहरूको ग्रोथ रोकिएको मेन कारण चाहिँ यो हेर्नुहोस् त, यिनीहरूको जरा चाहिँ एकदमै गाँठो परिसकेको छ साथीहरू, हेर्नुहोस् त यी। अनि यो चाहिँ प्लान्टरमा यसरी हेर्नुहोस् न, यी अलग्गै यो प्लान्टरमा यस्तो जरा मात्रै भएर प्लान्टर छोडिसकेको छ, यसमा माटो मल केही छैन। हेर्नुहोस् त यो प्लान्टर दुईवटै मेरो यस्तै भइरहेको छ साथीहरू। र यसमा चाहिँ मैले यो कामहरू चाहिँ पहिला नै गर्नुपर्ने थियो, जब अलिक रेनी सिजन अलिक सुरु भइरहेको थियो त्यति बेला नै गर्नुपर्ने थियो। मैले यसमा यो कामहरू गर्छु भनेर पनि सोचेको थिएँ, अनि गर्छु भन्दा भन्दै पनि कतिवटा कामहरूले गर्दा व्यस्तताले गर्दाखेरि यो दुईवटा प्लान्टलाई मैले अलिक इग्नोरै गरेर राखेँ। यसैले गर्दाखेरि आज मेरो यो प्लान्ट खराब होला जस्तो भइसकेको छ। यसैले आज चाहिँ म यो दुईवटै प्लान्टलाई यसरी यसमा काम गरिरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले यस्तो रुट बाउन्ड भएको यो जराहरू डल्लो परेको छ भने यसलाई चाहिँ हामीले यसरी मुनिबाट काटेर हटाइदिनुपर्छ अनि साइडको जराहरू पनि काटेर हटाइदिनुपर्छ साथीहरू। यसमा चाहिँ जराहरू मात्रै धेरै भइसकेको छ, जरा नै एकअर्कामा पुरा गाँठो परिसकेको छ र नयाँ जरा बढ्ने ठाउँ पनि छैन अनि नयाँ माटो हाल्ने ठाउँ पनि छैन, किनभने गमलामा पुरै भरिसकेको छ। यसैले यस्तो बेसी भएको जराहरूलाई चाहिँ हामीले काटेर हटाइदिनुपर्छ अनि नयाँ माटो मिश्रणमा चाहिँ यसलाई फेरि लगाइदिनुपर्छ। र मैले यो प्लान्टलाई यसरी काटेर जराहरू धेरै भएको हटाइदिइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यो काम चाहिँ हामीले समयमा नै गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो मैले यसरी काटेर यति हटाइदिइसकेको छु। अनि यस्तै गरेर मेरो यो अर्को एउटा प्लान्ट छ, त्यसलाई पनि म यो काम गर्नेछु। र यो हिबिस्कसमा चाहिँ मेरो रेड कलरको एकदमै राम्रो फुल फुल्छ साथीहरू, एकदमै डबल प्याटलको एकदमै राम्रो फुल फुल्छ, तर यसको ग्रोथ एकदमै रुकिरहेको छ। अनि यो पनि हेर्नु सक्नुहुँदैछ, प्लान्टरबाट यसरी अलग्गै निस्किरहेको छ। अनि यसको त झन् हेर्नुहोस् त, यो तलतिर एकदमै बेसी यसमा जरा डल्लो परेर पुरै प्लान्टरमा भन्दाखेरि यसमा जरै मात्रै भइसकेको छ साथीहरू। र यसको चाहिँ म आधामा यसरी आधा नै काटेर म हटाइदिन्छु र यसलाई फेरि म नयाँ माटो मिश्रणमा लगाइदिन्छु। अनि यहाँ मेरो पानी पनि रातभरि परेकोले गर्दाखेरि चाहिँ मेरो यो प्लान्टहरूमा अलिक पानी पानी पनि भइरहेको छ, भिजिरहेको पनि छ।
दुई तिन दिन भन्दा पनि एक हप्ताबाट पानी परेको थिएन, तर आज राति चाहिँ एकदमै ठुलो पानी पर्यो। अनि हेर्नुहोस् त, यी यसको जरा हेर्नुहोस् त साथीहरू, यस्तो डरलाग्दो चाहिँ यो गुजुल्टो परेर नै बसेको थियो। र अब यसमा कसरी प्लान्टले न्युट्रिसनहरू पाउँछ, यसमा जरा मात्रै छ, यसमा माटोहरू छैन, मल छैन, अनि यसको ग्रोथ कहाँबाट राम्रो हुन्छ होइन साथीहरू। यसैले गर्दाखेरि मैले चाहिँ यो प्लान्टको बेसी भएको जराहरू चाहिँ यसरी काटेर हटाइदिन्छु। र यसरी हटाउनुलाई चाहिँ हामीले रुट प्रुनिङ पनि भन्छौँ साथीहरू। र यसलाई चाहिँ हामीले यो जुलाईमा गर्नुपर्ने हो, जुलाईतिरै गर्नुपर्ने हो। र मेरो अलिक ढिलो पनि भयो र मैले यो दुईवटा प्लान्टलाई अलिक याद पनि गरेको थिइनँ। मैले गर्छु काम भन्दा भन्दै पनि छोडिरहेको थिएँ। र यो अब मर्नु भन्दाखेरि चाहिँ म यसमा फेरि यो कामहरू गरिहाल्छु भनेर आज यो काम पनि गरिरहेको छु। र हेर्नु सक्नुहुँदैछ दुईवटै प्लान्टको चाहिँ मैले यसरी जराहरू बेसी भएको जराहरू चाहिँ काटेर एकदमै हटाइदिइसकेँ। अनि फेरि म यही गमलामा चाहिँ लगाइदिन्छु। यो गमला ठुलो नै छ, यो 10-12 इन्चको जस्तो गमला छ साथीहरू यो। त्यसैले गर्दाखेरि म यही गमलामा लगाइदिन्छु यो प्लान्टहरूलाई। अनि त्योभन्दा पहिला चाहिँ ड्रेनेज होल एकपल्ट फेरि म बुचिएको छ कि भनेर दुईवटै प्लान्टहरूको यसरी खोलिदिन्छु। अनि सानो सानो भएको छ भनेदेखि चाहिँ यसरी खोलिदिनुपर्छ। हजुरहरूले पनि यस्तो प्लास्टिकको गमलाहरूमा दुई तिनवटा ड्रेनेज होल बनाउनुहोस् होला। मेरो पनि यसमा तिन तिनवटा दुलो मैले बनाएको छु ड्रेनेज होलको। अनि यो अर्को गमलालाई पनि हेर्नेछु, यसको त मेरो ड्रेनेज होल एकदमै राम्रो नै छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ यो दुईवटा प्लान्टलाई मैले रुट प्रुनिङ पुरा गरिदिइसकेको छु। अनि यसमा म अब माटो मिश्रण बनाएर चाहिँ फेरि रिपोर्टिङ गरिदिनेछु। र साथीहरू हेर्नु सक्नुहुँदैछ यो दुईवटै प्लान्टको रुट प्रुनिङ भइसकेपछि अब माटो मिश्रण मैले यसरी बनाइरहेको छु। माटो मिश्रणमा त मैले पहिलाबाटै यहाँ हालिसकेको छु, हेर्नु सक्नुहुँदैछ। यसमा मेरो गार्डनको माटो थियो, अनि निमखली हालेको छु, फङ्गिसाइड हालेको छु, अनि यसमा मैले सर्स्यौको खली अलिकति हालेको छु, पिनाको धुलो भनौँ, पिनाको धुलो अलिकति हालेको छु। अनि यसमा अर्को एउटा चिज म एड गर्नेछु, त्यो चाहिँ हो मैले यहाँ आफैले बनाएर राखेको छु, हेर्नु सक्नुहुँदैछ साथीहरू। यो चाहिँ हो अन्डाको जुन चाहिँ खोस्टा हुन्छ त्यसलाई चाहिँ मैले धोएर सुकाएर राखेको, अनि यो चाहिँ मैले यहाँ युज गरिरहेको छु। यसले चाहिँ हाम्रो यो प्लान्टहरूलाई क्याल्सियमको काम गर्छ। क्याल्सियम कम्ती हुँदैछ भनेदेखि प्लान्टहरूलाई यसबाट क्याल्सियम राम्रोसँगले पाउँछ साथीहरू। र बाँकी चाहिँ मैले जुन चाहिँ सधैँ युज गरिरहन्छु मेरो कम्पोस्टहरू, त्यो सबै हालेको छु। र मैले यसरी माटो मिश्रण एकदमै राम्रोसँगले बनाइरहेको छु। र यसलाई म मजाले मिक्स गर्छु अनि चाहिँ फेरि म यो रिपोर्टिङ गरिदिनेछु। र हजुरहरूको पनि यस्तै प्लान्टहरू रुट बाउन्ड भएर त्यसको ग्रोथहरू एकदमै रुकिरहेको छ, ग्रोथ भइरहेको छैन, नयाँ पाउलाहरू पलाइरहेको छैन भनेदेखि गमलामा चेक गर्नुहोस् साथीहरू। र यसरी रुट बाउन्ड भएको छ भने या जराहरू डल्लो परेर जरै मात्रै भइरहेको छ, प्लान्टरमा चाहिँ माटो या कम्पोस्टहरू हाल्ने ठाउँ पनि छैन, जराले नै भरिएको छ भने चाहिँ यसरी हामीले रुट प्रुनिङ पनि गरिदिँदा हुन्छ। र म यो गमलामा रिपोर्ट गर्नुभन्दा पहिला चाहिँ यहाँनिर मैले अलिकति सुक्खा पत्ताहरू मेरो फुलबारीको राखेको थिएँ, त्यसलाई चाहिँ फेदबाट यसरी हालिदिँदैछु। अनि यसपछि चाहिँ म यो माटो मिश्रणलाई लगाउँदैछु, हेर्नुहोस् त। र म यसमा आधाभन्दा कम्ती चाहिँ माटो लगाउँछु, यो मेरो माटो मिश्रण लगाउँछु। अनि यो गमलामा फेरि अघिको प्लान्टलाई यसरी थपक्क राखेर माथिबाट नयाँ माटो मिश्रण लगाइदिन्छु। र यसरी हामीले रिपोर्टिङ गर्न सक्छौँ। र यो चाहिँ हजुरहरूले फेब्रुअरीको महिनामा पनि गर्न सक्नुहुन्छ अनि जुनको महिना या जुन जुलाईको महिनामा पनि यो रिपोर्टिङको कामहरू या रुट बाउन्ड भएको छ भनेदेखि रुट प्रुनिङको कामहरू गर्नु सक्नुहुन्छ साथीहरू। र अहिले पनि त्यस्तो विन्टर पनि लागिहालेको छैन, पानीहरू बेला बेलामा पर्दैछ। त्यसैले गर्दाखेरि मैले यो दुईवटा मेरो प्लान्टको चाहिँ आज रुट प्रुनिङ गरेर यो नयाँ माटो मिश्रणमा लगाइदिँदैछु साथीहरू। र अब चाहिँ मेरो यो दुईवटै प्लान्टको ग्रोथ फेरि राम्रोसँगले हुन्छ, किनभने यसले अब नयाँ माटो मिश्रण पनि पाएको छ अनि यसमा नयाँ जराहरू फेरि बढ्दै जान्छ र न्युट्रिएन्ट्सहरू पनि राम्रोसँगले पाउँदै जान्छ र न्यू ग्रोथ भएर राम्रोसँगले फ्लावरिङ पनि गर्नेछ आउँदो दिनमा साथीहरू। र हजुरहरू समक्ष म फेरि सेयर पनि गर्नेछु मेरो यो प्लान्टहरूको अपडेट के कस्तो हुन्छ भनेर। हेर्नु सक्नुहुँदैछ मैले यसलाई मजाले रिपोर्ट गरिसकेको छु। अनि यस्तै गरेर अर्को एउटा प्लान्टलाई पनि म फेरि यसरी नै रिपोर्टिङ गरिदिनेछु, हेर्नुहोस् त।
अनि यसरी रिपोर्टिङ गर्दाखेरि चाहिँ हजुरहरूले सुक्खा पत्ताहरू या गार्डनको सुकेको पत्ताहरू छैन भने यसरी मैले जस्तै मुनि ड्रेनेज होलमा चाहिँ सानो सानो ढुङ्गाहरू राखिदिनुहोस्। त्यसो गर्नाले पनि डाइरेक्ट हाम्रो यो माटोहरू बाहिर निस्किँदैन अनि यो जुन चाहिँ ड्रेनेज होल छ त्यो पनि ब्लक हुँदैन। र मैले सानो सानो पहिला ढुङ्गा राखिदिएको छु ड्रेनेज होलमा। अनि त्यसपछि चाहिँ मैले माटो मिश्रण हालेर फेरि यो अर्को एउटा प्लान्टलाई यसरी थपक्क राखेर चाहिँ फेरि वरिपरिबाट यो माटो मिश्रण लगाइदिन्छु। र यसरी दुवैवटा प्लान्टलाई चाहिँ मैले
फेरि नयाँ माटो मिश्रणमा चाहिँ मजाले रिपोर्टिङ गरिदिइसकेको छु साथीहरू। र यसरी रिपोर्ट गरिसकेको प्लान्टहरूलाई चाहिँ हजुरहरूले पनि सिधै लगेर डाइरेक्ट दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस्, कतै साइडमा राख्नुहोस्। अनि म चाहिँ यो दुईवटा प्लान्टलाई लगेर हेबिस्कसको प्लान्टहरू भएकै ठाउँमा राखिदिन्छु, जहाँ चाहिँ मेरो बिहान बेलुकाको घामले चाहिँ भेट्छ। अनि अरू प्लान्टहरू पनि छ, त्यसैले गर्दा छहारी पनि पाउँछ यो प्लान्टहरूले। र त्यो प्लान्टहरूसँगै मेरो बाँकी हेबिस्कसको जतिवटा प्लान्टहरू छ त्यही प्लान्टहरूकै बिचमा लगेर म राखिदिनेछु मेरो यो प्लान्टहरूलाई। अनि हेर्नु सक्नुहुँदैछ मैले यसरी दुवैवटा प्लान्टलाई मजाले रिपोर्ट गरिदिइसकेको छु। र रिपोर्टिङ गर्दाखेरि चाहिँ साथीहरू जहिले पनि हजुरहरूले पनि यसरी फेदमा चाहिँ मजाले खाँदेर माटोहरू हाल्नुहोस् होला, भर्नुहोस् होला। अनि यसमा हावाहरू नरहोस्, बिचमा प्लान्टहरूभित्र हावाहरू नरहोस् साथीहरू, एकदमै मजाले खाँदी खाँदी माटोहरू भर्नुहोस् होला। ल हेर्नुहोस् त, मैले यसरी दुवैवटालाई फेरि नयाँ माटो मिश्रणमा चाहिँ मजाले लगाइदिइसकेको छु। र अब यो दुवैवटा प्लान्टलाई चाहिँ म लगेर फेरि हेबिस्कसहरूको बिचमा लगेर राखिदिन्छु, जसले गर्दाखेरि चाहिँ अलिकति अरू प्लान्टहरूको छहारी पनि पाउँछ अनि बिहान बेलुकाको घाम पनि भेट्छ र पानीहरू पर्यो भने पनि भेट्ने ठाउँमा नै म लगेर राखिदिन्छु। र मैले यसरी ल्याएर यहाँ राखिसकेको छु र मैले दुवैवटा प्लान्टलाई मजाले फेदसम्म पुग्ने गरी पानी पनि हालिदिइरहेको छु। र हजुरहरूको पनि हेबिस्कसको प्लान्टहरू या अरू कुनै पनि प्लान्टहरू यस्तो भएको छ भने यसको केयर गरिहाल्नुहोस् होला र आउँदो दिनमा धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र राम्रो लागेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। यस्तै राम्रा राम्रा भिडियोहरू हेर्न या प्लान्टहरूको केयरहरू कसरी गर्नुपर्ने त्यो सम्बन्धीमा भिडियोहरू हेर्नका लागि मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला साथीहरू। आउँदो दिनमा पनि यस्तै भिडियोहरू लिएर अवश्य आउनेछु। Happy gardening.